हामी सबै हङकङवासी लगायत याक्थुङबा लगायत सम्पूर्ण नेपाली बीचमा सुखद दिन रहोस्, अशुभ नहोस्, यो दियो प्रज्वलन, दीप प्रज्वलनको कार्यक्रम पनि सकिएको छ।
सबैको उन्नति होस्।
यथास्थानमा बसिदिन अनुरोध गर्दछु। र अब कक्फेवा तङनामको शुभकामना, मन्तव्य र यसको विषयमा केही शब्द बोल्ने छ हाम्रो अबको। यसमा धेरै छैन, एउटा मात्रै कार्यक्रम छ, मैले अघि एनाउन्स गरेको। अब धेरैजनालाई धेरै भनौँ न, सबै विज्ञ हुनुहुन्छ यहाँ यता अगाडि बस्ने महानुभावज्यूहरू, तर समय अभावको कारणले गर्दाखेरि म आजको शुभकामना, मन्तव्य र यसको विषयमा जानकारी भनौँ या यसको विषयमा व्याख्या विश्लेषण भनौँ, हामीले एउटा मात्रै राखेका छौँ। त्यो भनिदिनको लागि चाहिँ म आजका प्रमुख अतिथि भूपेन्द्र चेम्जोङज्यूलाई म यहाँ स्टेजमा हार्दिक अनुरोध गर्दछु।
सेवारो केरेक्लो। आइम्बा गन कक्फेवा तङनाम 5086 बा kon Yele Tangbe le kon thimbe o ba kedaba kerek tutu dumyang yakla suwang nali thangben kerekko sewa dondung. Ike kon aimba thimbeba chum kon thimbe dangba, chumlung dangba, Samsekhung Rangbe, kaike kon pangdune meyungba kerek tareba tarema angga sewa dondung. Kon aimba कक्फेवा तङनाम ले sori kon lephangnu, angga lephangnu, nu angga thimbe kon Bhupendra Mukum lephangnu, nu Mundhum Adhyayan Pratishthan lephangnu, nu kon Chumlung le lekhangnu kerek nu angga nu icho dondung lo. Sewaro. Angga alla pan lekhung, khangbale ali kerekle Yakthungba kusingan nitumilla. म अलिकति अब लिम्बू भाषामा भन्न चाहेँ। आजको यो विशेष कार्यक्रम हाम्रो यो कक्फेवा तङनाम दुईटा कार्यक्रममा हामी छौँ भन्ने मलाई लागेको छ। यद्यपि देख्दा एउटै मात्रै कार्यक्रम जस्तो देखिए पनि यो हाम्रो आज दुईटा कार्यक्रम हो। यसमा दुईटा कार्यक्रम किन भनिरहेको छु भन्दाखेरि कक्फेवा तङनाम, जसलाई चाहिँ नेपाली भाषामा माघे सङ्क्रान्ति भनेर चाहिँ के अरे, भन्ने गरिन्छ। माघे सङ्क्रान्ति हामी मनाइरहेछौँ, तर माघे सङ्क्रान्तिको साथसाथै हामी विशेष गरी लिम्बूहरूले मात्रै नभएर राईहरूले, जसले चाहिँ अब येले तङबे मान्छन्, उनीहरूले चाहिँ आजकै दिनदेखि साल फेरे अथवा हिजो अस्ति माघे सङ्क्रान्ति 1 तारिक, 1 गतेको दिन चाहिँ, माघ 1 गतेको दिन चाहिँ साल फेरेको, अर्थात् नयाँ वर्षको रूपमा चाहिँ लिने गरिन्छ। यसलाई हामी येले तङबे, होइन, भनेर भन्दछौँ। र येले तङबे सुरु भएको अब अहिले कति भएछ त भन्दाखेरि 5086 वर्ष भइसकिरहेछ, होइन। यो येले तङबे फेरि कहाँबाट सुरु भयो, कसरी सुरु हुन्छ भनेर भन्नुहुन्छ भने यसको पनि एउटा कथा छ, एउटा इतिहास छ। यो येले तङबे चाहिँ वास्तवमा कसरी सुरु गरिएको रहेछ भन्दाखेरि 5000 वर्ष कसरी भयो त भनेर एउटा क्वेसन आउँछ नि त, होइन? के को आधारमा, एउटा हचुवाको भरमा त्यतिकै चाहिँ भनेको हो कि के हो त? यो धेरैलाई अब जानकारी हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएको हुनाले यसमा के छ भन्दाखेरि हाम्रो यो येले भनेको चाहिँ यलम्बर सम्बत भने पनि हुन्छ, किन यलम्बरले राज्याभिषेक गरेको दिनलाई चाहिँ पहिलो सम्बत मानेर, के अरे, यो मानेको यो चाहिँ साल हो। त्यसो भएको हुनाले यलम्बरले चाहिँ राज्याभिषेक गरेको काठमाडौँ उपत्यकामा नेवालामा, होइन, राज्याभिषेक गरेको अब आजको दिन चाहिँ 5086 वर्ष भएछ क्या। भनेपछि यलम्बरको सभ्यता, हाम्रो किराँतीहरूको लिम्बूहरूको सभ्यता कति पुरानो हो भन्ने कुरो यसैबाट थाहा पाइन्छ। र त्यो चाहिँ कसरी पत्ता लाग्यो भन्दाखेरि अब त्यतिखेर त अहिलेको जस्तो पात्रो त एक्ज्याक्ट थिएन, र पनि त्यतिखेर के अरे, यो इन्डियातिरको, भारततिरको चाहिँ ज्योतिषीहरूले यो अलरेडी नै केही ज्योतिष विद्याको विकास गरिसकेका थिए, ज्योतिष शास्त्रको। त्यसो भएको हुनाले उनीहरूले चाहिँ जस्तो, के अरे, सत्ययुग, द्वापर युग अनि कलियुग भनेर चाहिँ उनीहरूले युगहरूको चाहिँ विभाजन गरिसकेको थियो। उनीहरूले के भन्छ भने यलम्बर चाहिँ कलियुग सुरु हुनुभन्दा 40-41 वर्ष अगाडि यलम्बरको राज्याभिषेक भएको हो भनेर उनीहरूले भनेको आधारमा कलियुगको चाहिँ कलियुगभन्दा चाहिँ कति अगाडि रहेछ भने 40, 41 वर्ष अगाडिको। भनेपछि अहिले कलियुग चाहिँ तपाईँले उसमा हेर्नुहोस्, पात्रमा कलि गताब्द भनेको लेखेको हुन्छ, त्यसमा 5000, के अरे, 24 वर्ष होला सायद, होइन? लगभग कलिको चाहिँ नि कलियुग सुरु भएको 5024 वर्ष भयो। तर यलम्बरको चाहिँ यात्रा चाहिँ सुरु भएको कलिभन्दा अगाडि नै हो भने द्वापर युगमै रहेछ, होइन? यो अर्थमा चाहिँ हामीले यो गेले तङ्बे मनाउँदैछौँ र नयाँ वर्ष यो अर्थमा हामीले आज मनाउँदैछौँ भन्ने कुरा हामीले बुझिराख्यो भने राम्रै होला, होइन? मैले यति भनेँ। र